बालेनको नेतृत्वमा निःशुल्क उपचार सेवा निर्देशक समिति गठन। पार्किङको विषयमा सरकार र महानगरको जुवारी कायमै। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको संयोजकत्वमा 11 सदस्यीय निःशुल्क उपचार सेवा निर्देशक समिति गठन भएको छ। आज प्रमुखको कार्यकक्षमा बसेको सरकारवाला कार्यालयका प्रतिनिधिहरू सहितको बैठकले समिति गठन गरेको हो। लक्षित वर्गलाई अस्पतालहरूबाट उपलब्ध गराइने निःशुल्क उपचार सेवा व्यवस्थित, पारदर्शी र प्रविधिमा आधारित बनाउन निर्देशक समितिको नेतृत्व हुनेछ। यसलाई जनस्वास्थ्य विभागले कार्यान्वयन गर्नेछ। यसले प्रभावकारी कार्यान्वयनका लागि महानगरपालिकाले निःशुल्क उपचार सम्बन्धी कार्यविधि 2080 जारी गरिसकेको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, यस्तै स्वास्थ्य तथा शिक्षा समितिका संयोजक चिनिकाजी महर्जन समितिको सदस्यमा रहेका छन्। यस्तै सङ्घीय स्वास्थ्य मन्त्रालयका तर्फबाट एकदेव खनाल, प्रदेश स्वास्थ्य मन्त्रालयका तर्फबाट खगेश्वर गेलाल, नेपाल मेडिकल काउन्सिलका तर्फबाट विश्वराज दोवाडी, निजी स्वास्थ्य संस्थाहरूको छाता संगठन Association of Private Health Institution of नेपालका बागमती प्रदेश अध्यक्ष चण्डेश्वर वैद्य, नेपाल नर्सिङ काउन्सिलका तर्फबाट शुक्ला खनाल सदस्य छन्। सरकारले जारी गरेको विभिन्न परिचय पत्र तथा वडाका सिफारिसका आधारमा सेवा उपलब्ध हुनेछ। यो सेवा देशैभरिका नागरिकका लागि हुनेछ। राज्य सत्तामा बसेका व्यक्तिहरूले गर्न नसकेका कार्यहरू यति बेला मेयर बालेनले भकाभक गरेर देखाइरहेका छन्। बालेनको काममा सरकारको हस्तक्षेप भने उस्तै रहेको छ, तर उनी निडर भएर निरन्तर जनताको सेवामा खटिरहेका छन्। बालेनलाई महानगरको पिताका रूपमा पाएदेखि काठमाडौँ महानगरपालिकाले नयाँ स्वरूप लिइरहेको छ। उनले सडकमा अस्तव्यस्त तारको भूमिगत गर्ने कामदेखि सहरी सौन्दर्यता बढाउने र जनतालाई प्रत्यक्ष असर गरिरहेका समस्याहरूको हल निकाल्न लागि परिरहेका छन्। तर यस्ता राम्रा कार्य गर्नमा बालेनलाई स्वयं सरकार बाधक बनिरहेको छ। केही समय अघि न्यू रोड क्षेत्रमा पार्किङ निषेध गर्दै महानगरले धरहराको पार्किङमा निःशुल्क पार्किङ खुल्ला गरेको थियो। यस विषयमा पनि प्रचण्ड सरकारले निरन्तर बालेनलाई धम्क्याइरहेको छ। हिजो सोमबार मात्रै सहरी विकास मन्त्रालयले पठाएको पत्रको जवाफ बालेनले फेसबुक मार्फत फर्काएपछि सहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङ नरोके परिणाम राम्रो नहुने भन्दै बालेनलाई चेतावनी दिएकी छिन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले महानगरपालिकालाई यस्तो चेतावनी दिएकी हुन्।
महानगरपालिकाले चाहिँ हामीलाई कुनै आयोजनालाई पनि जानकारी नदिकन, निर्माण व्यवसायलाई पनि जानकारी पनि नदिकन पार्किङको व्यवस्था गरिएको छ। निर्माण सम्पन्न नभएकै ठाउँमा आफू खुसी लगेर राख्ने कुरा चाहिँ सान्दर्भिक हुँदैन। यसको चाहिँ जवाफदेही हामी बन्न सक्दैनौँ। त्यसैले जवाफदेहिताको कुरा र त्यस पछाडि हामीले आयोजनाहरू सम्पन्न गर्नुको अरूको सम्पत्तिको कुरा र बिल भुक्तानी दिने कुराको यसोहरू हामीले गर्नलाई गाह्रो हुने भएको भएर अहिलेलाई चाहिँ नगर्नुहोस् भनेर हामीले पत्र नै पठाएका छौँ। अब अहिलेसम्म उहाँहरूले त्यसलाई प्रायोरिटीमा राख्नु भएको छैन। यसरी नै जानुभयो भने चाहिँ त्यसले राम्रो परिणाम दिँदैन।
उनले काठमाडौँ महानगरपालिकाले निर्माणाधीन धरहराको भूमिगत पार्किङमा कसैसँग पनि समन्वय र छलफल बिना जबरजस्ती रूपमा पार्किङ गराउनु विधि विपरीत रहेको बताएकी छन्। मन्त्री गुरुङले निर्माणाधीन धरहरा निर्माण सम्पन्न भएपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कार्यविधि बनाएर जानुपर्ने अवस्था रहेको भन्दै महानगरपालिकाले निर्माण कार्य अवरुद्ध हुने गरी गरेको निर्णय तत्काल रोक्नुपर्ने बताएकी छन्। उनले 250 चारपाङ्ग्रे र 602 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने भए पनि निर्माण कार्य सम्पन्न नभएकाले 3 तलाको बेसमेन्ट मुनि अक्सिजनको अभाव, बत्ती र आगो निभाउने यन्त्रहरू जडान लगायतका काम बाँकी रहेको बताएकी छिन्।
250वटा चाहिँ त्यहाँ चार पाङ्ग्रे यातायातको व्यवस्था गर्न सकिन्छ भने 600वटा चाहिँ दुई पाङ्ग्रे जुन हाम्रो यातायातको साधन छ त्यसलाई व्यवस्थित गर्ने गरेको 3 तलाको बेसमेन्ट सहितको बनेको छ। अब तर त्यसको निर्माण कार्यको लागि चाहिँ 3 तला बेसमेन्ट मुनि भनिसकेपछि अक्सिजनको अभाव हुन्छ। त्यसैले अक्सिजनको लागि हामीले चाहिँ एयर कन्डिसन मिलाउनु पर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ बत्तीको अनि फायर फाइटिङको कुरा हुन्छ, तल आगलागी हुने समस्याहरू पनि हुने, यो अनि सिसी क्यामेरा जोडिएन भने त राखेको साधनको सुरक्षा कसले गर्ने त भन्ने पनि हुँदैन। त्यसैले ती चारवटा कामहरू चाहिँ छिटो गर्न भनेर हामीले भनिरहेका थियौँ। ती चारवटा काम पुरा नहुँदै, निर्माण कार्य पनि पुरा नहुँदैखेरि चाहिँ उहाँहरूले जबरजस्त ढङ्गले जुन यातायातको साधनहरू राख्ने व्यवस्था गर्नुभएको छ, त्यो चाहिँ विधिको शासनभित्र पर्दैन।
उनले निर्माण कार्य पनि पूरा नहुँदै महानगरले जबरजस्त ढङ्गले पार्किङ गर्ने व्यवस्था गर्नु विधिको शासन विपरीत भएको पनि बताएकी छिन्। उनले काम गर्नेलाई समय र वातावरण महानगरले दिनुपर्ने भन्दै पार्किङ गर्न जाँदा अक्सिजन नपुगेर क्षति भयो भने कसले बेहोर्ने भनेर महानगरलाई प्रश्न समेत गरेकी छिन्। मन्त्री गुरुङले धरहरा 3 महिनाभित्र सक्ने गरी निर्माण व्यवसायी र आयोजनासँग सहमति भएर काम भइरहेको अवस्थामा महानगरपालिकाले जबरजस्ती समस्या खडा गरेको बताएकी छन्। उनले आफू मन्त्री भएर आउनुभन्दा पहिला टुँडीखेलमा धरहरा निर्माणमा खटिएका मजदुर र सामान राख्ने सहमति भएको भए पनि महानगरपालिकाको सुरक्षा निकायले जबरजस्त हटाउने काम गरेको निवेदन समेत परेको बताएकी छन्। धरहरा निर्माण भयो भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको 2 वर्ष बितिसकेको छ, तर अहिलेसम्म उक्त धरहराको निर्माण कार्य सम्पन्न भएको छैन। राजनैतिक अस्थिरता र चलखेलका कारण नेपालमा कुनै पनि निर्माण सम्बन्धी कार्यहरू समयमा सम्पन्न हुने गरेका छैनन्। सत्तामा भएका पहुँचवाला व्यक्तिहरूले तिनलाई नजरअन्दाज गर्दै काम गर्छु भनेर आएका व्यक्तिलाई रोक्ने काम गरिरहेका छन्। काम गर्ने चाहना राख्यो भने जे कुरा पनि समयमा नै सकिन्छ भन्ने उदाहरण दिन र काम गरेर जनताको सेवा गर्न आएका मेयर बालेन राजनैतिक दलहरूलाई फिटिक्कै मन परेको छैन। प्रतिपक्षमा रहेका दलहरू पनि सरकारलाई झकझकाउनुको साटो जसो जसो बाहुन उसै उसै सोहा भने झैँ गरिरहेका छन्। सरकारको विरुद्ध जनताका लागि लड्न तयार रहेका बालेनलाई अहिले जनताले पनि दरिलो साथ दिइरहेका छन्। पार्किङको विषयमा सरकार र बालेनको यो आम्ने सामनेलाई तपाईँले कसरी हेर्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला।
नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष, अर्धदक्ष अथवा भनौँ न अदक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाइ जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा बन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको skilled man power, unskilled man power र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15वटा स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरूको विशेषता के छ छैन, तपाईँहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईँहरूले जानकारी दिनुभएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।